लामो समयदेखि पटक पटक आश्वासन बाहेक अन्य केही नपाएपछि एनटीपीसी अधीनस्थ रमाम हाइड्रो पावर प्रोजेक्टको तेस्रो स्टेजको कामलाई भुमिहारा सगठन कांकेबुङ मौजाले आफ्नो माग पूरा नभएसम्म बन्द गर्ने घोषणा गरेका छन्। शुक्रबार संगठनको एक प्रतिनिधि टोलीसँगै कम्पनी पक्षलाई भेटे पनि आफूहरूको हकप्रति कम्पनीले केही ठोस कदम नचालेपछि शनिबार भुमिहारा जनताले कम्पनी वरिपरि पोस्टरिङसँगै अनिश्चितकालको निम्ति कम्पनीलाई बन्द गर्ने घोषणा गरेका हुन्। अर्कोतिर बन्दबारे अझै कम्पनी प्रशासन तथा भुमिहारा संगठनमाझ प्रशासनको मध्यस्थतामा बैठक बसे तापनि निष्कर्षविहीन सकिएको थियो। स्मरण रहोस्, रिम्बिक लोदोमा क्षेत्रमा रमाम हाइड्रो पावरको पुरानो प्रोजेक्ट सकिएपछि पुनः 120 मेगावाट क्षमताको नयाँ हाइड्रो पावर निर्माण हुने भएपछि झेपी ग्रामको कांकेबुङ लोअर सुम्बुक तथा गोगदुई ग्रामको लोअर नेजी क्षेत्रमा कम्पनीले स्थानीय धेरैको जमिन लिएको भए पनि भूमिहाराहरूले कम्पनीबाट पाउनुपर्ने सुविधा हालसम्म केही पाएका छैनन्।
सर्टिफिकेट हामीलाई चाहिँ निकाल्यो भनौँ न। उहाँले त अब कमललाई भन्नु नाम सिधै भन्नुहुन्छ, कम्पनीको कन्ट्र्याक्टर चाहिँ जिम्मेवारी चाहिँ कमललाई दिएको छ भने कम्पनीले हामीलाई बोलाउँछ होला भनेर लाग्छ, हामीले बोलाएन, त्यसरी हामीलाई कामबाट निकालेर अहिले
मेन पावर दिएको छ।
कति साल चाहिँ गर्नुभयो यो कम्पनीमा काम?
मैले 1.5 वर्ष गरेको काम।
1.5 वर्ष गर्नुभयो है। अहिले चाहिँ तपाईँ कता हुनुहुन्छ?
अहिले घरमै अब बेकारी बसिरहेको छु, काम छैन, घरमा परिवार चलाउनु साह्रो परिरहेको छ हामीलाई। यहाँ
तपाईँलाई चाहिँ कम्पनीले चाहिँ पर्मानेन्ट काम दिएको थियो कि क्याजुअलमा
होइन सिम्प्लेक्स कम्पनीबाट अन्डरमा काम गरेको।
काम गर्नुहुँदै थियो है? कतिजना तपाईँहरू यसरी चाहिँ बाहिर निकालेको छ तपाईँलाई कम्पनीबाट?
हाम्रो ग्रुपमा पहिला 8जना छ, अहिले उनीहरूले खालि 2जना मात्रै लगाएको छ। बिगाइसम्म मैले काममा गरेको मान्छेहरू।
ज्यू, अहिले चाहिँ कताबाट कोहरू लगाउनु भएको छ?
को एउटा बाजुरा लेप्चा र कुन को भन्ने अर्को दुईजना
को को मान्छे लागेको छ थाहा छैन उनीहरूलाई पनि, त्यो फाल्टु
थाहा छैन, बाहिरको
खालि
मान्छे फाल्टु लागेको छ, फाल्टु लागेको छ, फाल्टु मान्छे लागेको छ।
मान्छेहरू थाहा छैन उनीहरूलाई। ज्यू, के भन्नुहुन्छ तपाईँ विशेष?
अब यो अब हामीलाई त काम चाहियो जसरी भए पनि चाहिएको।
हजुर।
यो रामाम ल्यान्ड डोजर एसोसिएसन काङ्केबुङ मौजाको आज तत्वावधानमा आज हामीहरू यहाँनिर यो जुन चाहिँ सिम्प्लेक्स परिसर, जुन चाहिँ एनटिपिसी रामाम स्टेज 3 को जुन चाहिँ प्रोजेक्ट छ, त्यहाँनिर आज हामीहरू यहाँनिर समावेश भएको छौँ। काङ्केबुङका सम्पूर्ण यहाँ प्रभावित क्षेत्रका जनताहरू र साथै ल्यान्ड डोजर भूमिहारा जनताहरू, हामीले यस ठाउँमा आएर चाहिँ हामीले किन आज यसरी धरना अथवा धरना होइन, आज हामीहरू शान्तिपूर्वक ढङ्गमा गणतान्त्रिक प्रक्रियामा आज हामीले यहाँनिर पोस्टरिङहरू गर्नेछौँ। पोस्टरिङ किन गर्दैछौँ भन्दाखेरि एउटा गणतान्त्रिक एउटा प्रक्रियामा हामीले विरोध जनाउँदैछौँ। किन विरोध जनाएको भन्दाखेरि यस कम्पनी यहाँ बसेर यस कम्पनीको द्वारा यहाँको जनतालाई कुनै हित भएको छैन। यस कम्पनीले आज यहाँको जनताहरूलाई, यहाँको मजदुरहरूलाई यहाँनिर उच्छेद गरेको छ। यहाँको स्थानीय मानिसहरूलाई कहिले पनि यिनीहरूले राम्रो खालको यिनीहरूले पेमेन्टहरू दिएको छैन। यहाँ हामीलाई पाउनुपर्ने, जनताले पाउनुपर्ने हक र अधिकारहरू दिएको छैन। त्यसले गर्दाखेरि आज हामी सम्पूर्ण यहाँ भुमिहारा सङ्गठनको माध्यमद्वारा आज हामी यहाँनिर आज पोस्टरिङ गणतान्त्रिक प्रक्रियामा हामी गर्न आएका छौँ। यहाँ कुनै प्रकारको नारा जुलुस, हामी लडाइँ झगडा तोडफोड इत्यादि गर्न आएको होइन। हामी गणतान्त्रिक प्रक्रियामा हाम्रो आवाज, हाम्रो जनताको आवाज चाहिँ आज यहाँ तपाईँहरूको समक्ष हामी राख्न आएका छौँ र हामी तपाईँहरूको च्यानलको समक्ष यो भन्नु चाहन्छौँ, हामीलाई चाहिँ यहाँ रामाम ल्यान्ड डोजर एसोसिएसन चाहिँ यहाँ गठन भएको तपाईँको 2008 सालमा गठन भएको र त्यसको म प्रेसिडेन्टको नाताले म गङ्गाबहादुर लिम्बू, म रामाम ल्यान्ड डोजर एसोसिएसनको म प्रेसिडेन्ट हुँ। त्यसको नाताले म आज के भन्नु चाहन्छु भन्दाखेरि हामीले हाम्रो आवाजहरू, हाम्रो मागहरू धेरै साल अगाडिदेखि हामीले यहाँनिर कम्पनीसँग, एनटिपिसीसँग हामीले राखेर आएका छौँ। तर एनटिपिसीले अहिलेसम्म हाम्रो एउटा सिन्का पनि हाम्रो मागहरू पुरा गरेको छैन। हाम्रो माग यो थियो, 1894को ल्यान्ड एक्विजिसन एक्ट मुताबिक हामी सम्पूर्ण भूमिहारालाई हामीलाई नोकरी दिनुपर्ने हो, तर हामीलाई नोकरी दिएको छैन। अब उनीहरूले हामीलाई नोटिफिकेसन गर्नुपर्ने, हामीलाई सर्भिसको लागि चाहिँ उहाँहरूले हामीलाई सूचना दिनुपर्ने थियो, तर उहाँले त्यो पनि दिएको छैन। त्यसले गर्दाखेरि आज हामी भन्नु चाहन्छौँ, हामी चाहिँ हाम्रो हक र अधिकार, जति पनि भूमिहाराको हक र अधिकार चाहिँ आज हामीलाई चाहिँ गभर्मेन्टले सुनेको हुनुपर्छ। आज यो जबसम्म यो कम्पनीहरूले चाहिँ यहाँ प्रकारले अब हामीलाई शोषण गरेको छ, हामीलाई अन्याय गरेको छ। यो जुन चाहिँ अहिले बाटोघाटोको कुरा गर्दाखेरि यो बाटो जुन चाहिँ बनिएको छ, पहिला हामीसँग एग्रिमेन्ट यो थियो कि उनीहरूले भनेको थियो तपाईँहरूको चाहिँ जति एक्विजिसन भएको छ त्यति मात्रै हामी जमिन लान्छौँ, त्यहाँभन्दा हामी एक्स्ट्रा जमिन लाँदैनौँ भनेको थियो। तर आज यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ जमिन उहाँहरूले एक्स्ट्रा लगेको छ। आज हाम्रो डम्पिङ एरिया, हाम्रो प्राइभेट ल्यान्डमा उनीहरूले डम्पिङ एरिया बनाएको छ। डम्पिङ एरिया बनाएर मकिङ फ्याँकेर हाम्रो प्राइभेट ल्यान्डहरू उनीहरूले पुरा ड्यामेज गरेको छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ त्यो प्राइभेट ल्यान्डको ड्यामेजको मकिङ भएको यथाशीघ्र सर्वे गरेर प्रत्येक ल्यान्ड डोजरले अथवा प्रभावित भएको क्षेत्रको मानिसहरूले चाहिँ त्यसको कम्पेन्सेसन त्यसले पाएको हुनुपर्छ। र हाम्रो अर्को कुरा के छ भन्दाखेरि यहाँनिर आज जति पनि कम्पनी बसेर यहाँको कतिजना भाइ बन्धुहरूले चाहिँ, कतिजना ठेकादारहरूले चाहिँ हाम्रो मजदुरहरूलाई शोषण गरेको छ। मजदुरहरू यहाँ कामदेखि यहाँदेखि निकालिएको छ। कामदेखि निकालेर आज तिनीहरू चाहिँ कामदेखि त हटेर चाहिँ उनीहरू आज अति नै दुःखी भएका छन्। घर परिवार चलाउन सकेको छैन। पहिला पहिला ठुलो ठुलो आशा देखाएको थियो कम्पनीहरूले चाहिँ, एनटिपिसीले चाहिँ धेरै धेरै आशा देखाएको थियो, तपाईँहरूको बाटो हुन्छ, तपाईँहरूको पानी हुन्छ, स्वास्थ्य केन्द्र हुन्छ, यहाँको मजदुरहरूले चाहिँ सबैले काम पाउँछ, ठिका बिगाहरू पाउँछ, हरेक कुरोहरू पाउँछ, यहाँनिर पानीहरू बनाएको हुन्छ, स्वास्थ्य केन्द्रहरू बनेको हुन्छ, यहाँ एम्बुलेन्सहरू दिएको हुन्छ। पब्लिकको लागि चाहिँ यहाँ हामीले यति साह्रो ठुलो डेभलपमेन्ट गरेको हुन्छौँ भने चाहिँ एनटिपिसीले हामीलाई करार गरेको थियो, हामीलाई प्रमिस गरेको थियो, हामीलाई वचन दिएको थियो। तर आज एउटा सिनका पनि काङ्केबुङ मौजा यो अडिटमान परिसरमा चाहिँ एउटा पनि भएको छैन। त्यसले गर्दाखेरि आज हामी चाहिँ गणतान्त्रिक प्रक्रियामा यहाँ विरोध जनाउन आएका छौँ। आज हामी शान्तिपूर्वक ढङ्गमा हामी पोस्टरिङ गर्नेछौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म ल्यान्ड युजरको मागहरू पुरा हुँदैन, तबसम्म चाहिँ यो कम्पनी हामी बन्द गर्नेवाला छौँ। किनभने जनताको आवाज यही छ, हाम्रो माझमा हाम्रो जति पनि आवाजहरू छ त्यो पुरा भएको हुनुपर्छ। हाम्रो भनाइ चाहिँ त्यो छ।
तपाईँहरूको धेरै बगौतो राशिहरू पनि पाएको छैन भन्ने कुराहरू पनि सुनिँदैछ नि है, के भन्नुहुन्छ?
हजुर, यहाँनिर तपाईँको आशा देखाए जस्तो सब कन्ट्याक्ट गर्ने र हाम्रो उपठेकादारहरू जति छन् यहाँ छ, यहाँनिर रबिन सुब्बा, यता रबिन सुब्बा, उसले पनि कमसेकम यहाँ बाटो कटिङ गरेको, यहाँभित्र टनलमा काम गरेको रबिन सुब्बाले 6-7 वर्ष भइसक्यो, उसले यहाँ झनै करोडमा बेसी बेसी उसको पेमेन्ट उसले पाएको छैन। भनेपछि यहाँनिर उसको अन्डरमा काम गर्ने लेबरहरू छन्, सब कन्ट्याक्ट
जबसम्म पेमेन्ट पाउँदैन तबसम्म साइट बन्द अरे भन्दै।
तपाईँ चाहिँ कति कति सालदेखि चाहिँ काम गर्नुहुँदैछ यहाँनिर?
2013देखि, हजुर, 2018सम्म गरेको थियो, अहिलेसम्म पनि पैसा दिएको छैन।
चाहिँ काम गर्नुहुँदैछ, पैसा पाउनु भएको छैन? हजुर,
गभर्मेन्टबाट मलाई नोटिस दिइरहेछ जिएसटीको, तर पनि मैले एनटिपिसीलाई पनि एउटा उनीहरूलाई पनि एउटा लिखित रूपमा दिएको छु, यो सेम्प्लेक्सलाई पनि दिएको छु।
ज्यू
अन्त यिनीहरूले पनि त्यति दिँदा पनि एक महिना भइसक्यो, यिनीहरूले केही यसको सुनाइ पनि गरेको छैन।
ज्यू
अब जबसम्म मेरो अन्त यो रोड खनेको मलाई मेजरमेन्ट पनि गरेको छैन, बियारिसकोमा गरेको, उयो क्रेक्सल पोइन्टमा गरेको, अन्डरग्राउन्ड गरेको, 3-4 वर्ष गरेको, अहिलेसम्म त्यसको मेजरमेन्टहरू पनि बिल पनि पुरा गरिदिएको छ।
ज्यू।
अन्त पैसा पनि जुन इन्ट्री भएको पैसा पनि 2018मा इन्ट्री भएको पैसा 13मा काम गरेको, 13, 14, 16मा काम गरेको, 2018 यो आन्दोलन सकेर इन्ट्री भयो, इन्ट्री भएर भएको पैसा पनि अहिलेसम्म पनि पैसा दिएको छैन।
म्यानेजमेन्टसँग तपाईँहरू बात गर्नुभयो नि है, के भन्नुभयो म्यानेजमेन्टले चाहिँ तपाईँसँग?
म्यानेजमेन्टले त त्यही भन्छ, उनीहरूले हो जाएगा हो जाएगा भन्छ,
ज्यू
हमारा पास में पैसा नहीं है। पैसा नहीं है भनेर चाहिँ कति सालसम्म चाहिँ पैसा नहीं है भन्ने हो, यी पैसा नहीं है भनेरै नदिने हो कि कसैको ऋण साहु कसैको पैसा लगानी गरेर पो काम गरेको त, के मैले बारी बेचेर तिर्नु, यी घर बेचेर तिर्नु?
ज्यू ज्यू। तपाईँले एउटा अहिलेसम्म कुनै पनि रकम पाउनु भएको छैन?
कम्ती मात्रामा दियो, त्यो पहिला पहिलाको अलिअलि दियो, त्यहाँदेखि जब 18मा इन्ट्री भयो जुन चाहिँ ठुल्ठुलो एमाउन्टको पैसै दिएको छैन।
ज्यू, हजुर, ज्यू। कति जस्तो चाहिँ पाउनु छ तपाईँको?
अनि यसमा मेरो साथीहरू पनि छ, एउटा कमल छेत्री, एउटा अमन सुब्बा, लोधोमा अमन सुब्बा, फटिन्दार थानाको छेउको कमल छेत्री, बिहारिसको कङ्क्रिट काम गरेको, उनीहरू हामी सँगै काम गरेको।
ज्यू
अहिलेसम्म कुनै पनि हामीले पेन्डिङ बिलहरू पनि झन् 1 करोड जस्तो पेन्डिङ बिल पनि बनाइदिएको छैन।
ज्यू।
यिनीहरू बदली भइबस्छ, हामीलाई थाहा भन्छ।
तपाईँहरू चाहिँ के भन्नुहुन्छ विशेष?
हामीले हाम्रो भनाइ चाहिँ यही छ, हाम्रो पैसा दियोस्, काम गरोस्।
ज्यू
मेरो भनाइ चाहिँ त्यो छ। पहिला नम्बर मेरो पैसा, हाम्रो पैसा दियोस्।
ज्यू।
जनताको त्यो त सेकेन्डरी कुरा हो। कुनै एकजना लेबरको ठेकादारको पैसा पाएको छैन, त्यो सेकेन्डरी कुरो हो। हाम्रो मेन माग चाहिँ छ, म एकजना ल्यान्ड युजरको प्रेसिडेन्टको नाताले म भन्दैछु, हामीलाई नोकरी भएको हुनुपर्छ। हामीलाई भूमि अधिग्रहणको तहतमा हामीलाई चाहिँ तपाईँको 1894को एक्ट अनुযাयी ल्यान्ड एक्विजिसन एक्ट मुताबिक जब यो भूमि अधिग्रहण भएको छ भनेपछि रमाम स्टेज टूमा त्यहाँनिर 100-150 जनाले नोकरी पाए, त्यहाँ आज काम उनीहरूले पैसा पनि पाए भनेपछि आज यो स्टेज 3को माध्यमद्वारा हामी किन नोकरी पाउँदैन? हामीलाई यसको जवाब चाहिन्छ, यसको जवाब चाहिन्छ। हामीलाई किन भिक्टिम बनायो सरकारले, हामीलाई किन शोषण गर्यो, कम्पनीको माध्यमद्वारा किन शोषण गर्यो? आज हामीलाई चाहिँ बल प्रयोग गरेर विभिन्न प्रकारको जनतालाई यहाँ चाहिँ अब सिधा सादा गाउँ, यहाँ चाहिँ 80% यहाँ हाम्रो कृषिजीवी जनताहरू छ। कृषिजीवी जनताहरू अब यो कृषिमाथि नै निर्भर परेका थिए भनेपछि हाम्रो जमिन गयो। आज जमिन जाँदाखेरि पनि उहाँले फुल एकड गरेको छैन। फुल एकड कसरी गरेको छैन भन्दाखेरि 1 एकड जमिनभित्रमा 50 डिसमल लगेको छ, 50 डिसमल त्यतिकै रहेछ। त्यही डम्पिङ फ्याँकेर यताउता के के गरेर त्यो जमिन पनि त्यहाँनिर सबै हराइसकेको छ, त्यसको भेल्यु छैन। त्यसले गर्दाखेरि यहाँ अब जस्तो काम गर्ने यिनीहरू यहाँ ड्राइभिङ गर्दै थियो, उसलाई निकालेको छ, ऊ पनि यहाँनिर स्टोरमा काम गर्दै थियो, उसलाई निकालिरहेको छ। यहाँ हाम्रो मान्छे धेरैजना मान्छे यहाँ पनि यहाँ सुखराज भाइ पनि ड्राइभिङ गर्ने मान्छे थियो, ड्राइभिङदेखि निकालेको छ। यसरी धेरै प्रकारले यहाँनिर कम्पनीले शोषण गरेर स्थानीय व्यक्तिहरूलाई यहाँ कामदेखि वञ्चित गरेकोले गर्दाखेरि आज हामी चाहिँ त्यसको घोर विरोध जनाउँदैछौँ होइन। अब यहाँनिर
तपाईँ म्यानेजमेन्ट पक्षसँग पनि बस्नुभयो नि है?
म्यानेजमेन्ट पक्षसँग हामी एनटिपिसीसँग पनि पहिला बसेकै हो। एनटिपिसीसँग बसेको एनटिपिसीले हामीलाई केही आश्वासन दिएको छैन। हामी हाई लेभलमा चर्चा गर्छौँ, हाई लेभलमा हामी डिस्कस गर्छौँ, त्यसको लागि के हुन्छ हामी तपाईँहरूलाई पछाडि भन्छौँ भन्ने कुरा गरेको छ। साथै केही दिन अगाडि मात्र तपाईँको जुन महिनाभित्रमा हामीले दुई पक्षका सभासद राखेर होइन, रिमिक लोधोमा समष्टिको हाम्रो एक्जिक्युटिभ मेम्बर सभासद जिटिएका सभासद हाम्रो नर्देन शेर्पा, यता तपाईँको रेलिङ कैँजलीको समष्टिका एक्जिक्युटिभ सभासद सतीश पोखरेल, एनटिपिसी, सिम्प्लेक्स, एससिडब्ल्यू सबैको म्यानेजमेन्टलाई राखेर पनि हामीले कुराकानी गरेका थियौँ। तर त्यो हाम्रो एप्लिकेसनको हाम्रो डिमान्डको कुनै अहिलेसम्म प्रत्युत्तर केही पनि छैन। त्यसले गर्दाखेरि हामी अति नै दुःखी छौँ।
तपाईँहरू यो काम गर्ने चाहिँ
हामीलाई चाहिँ अब सरकारले कम्पनीले हामीलाई चाहिँ असल आश्वासन दिएर मात्र होइन, हाम्रो काम पुरा भएको हुनुपर्छ, हामीलाई नोकरी दिएको हुनुपर्छ, हाम्रो जमिनको रिसर्वे भएर चाहिँ हामीलाई त्यो हाम्रो मकिङ फेकेर ड्यामेज भएको प्राइभेट ल्यान्डहरूको हामीलाई भेल्यु दिएको हुनुपर्छ, होइन भने हाम्रो होल प्लटहरू उनीहरूले रेकर्ड गरेको हुनुपर्छ, हामीलाई नोकरी दिएर जति पनि पाउनुपर्ने हाम्रो ठेकादारको पैसा पाएको हुनुपर्छ, यहाँको स्थानीय व्यक्तिले काम पाएको हुनुपर्छ। अन्त यहाँ हाम्रो जति पनि गर्नुपर्ने डेभलपमेन्टहरू हो त्यो डेभलपमेन्ट जबसम्म गर्दैन, बाचा बन्धन गर्दैन, हामी अनिश्चितकालसम्म बन्द गर्छौँ भनेर आज हामी घोषणा गर्छौँ।
तपाईँहरू यहाँ यो क्षेत्रबाट कर्मचारी कतिजना जस्तो हुनुहुन्छ?
यो क्षेत्रबाट कर्मचारी तपाईँको 108 परिवार चाहिँ हामी ल्यान्डोजर हो। 108 परिवार ल्यान्डोजरभित्रमा चाहिँ तपाईँको यहाँनिर काम गर्ने मान्छेहरू पहिला 60-70 जना एङ्गेज थिए, 60-70 जना एङ्गेज थिए। तर आज बाहिरको मान्छेहरू ल्याएर कसै आसामदेखि मान्छे लिएर आएको छ, कसै तल बङ्गाल कहाँ कहाँदेखि लिएर आएको छ, विभिन्न कसै कहाँ कहाँदेखि लिएर आएको छ, बाहिर राज्यदेखि मान्छे लिएर आएर यहाँ काम गरिरहेछ। तर हाम्रो मान्छेहरू वञ्चित भएको छ, यिनीहरू वञ्चित भइरहेको छ, यहाँहरू वञ्चित, जति यहाँ काम गर्ने जति मान्छेहरू छ उनीहरू आफ्नो कामदेखि वञ्चित भएर चाहिँ आज घरमा उनीहरूले नानी कसरी पाल्छ, परिवार कसरी पाल्छ।
हाम्रो बेकारी गाउँबाट छैन।
आज कम्पनीले त आश्वासन दिएको थियो हामीलाई, योद्वारा तपाईँले डेभलप गर्नु सक्छ, तपाईँले उन्नति गर्नु सक्छ, तर आज खोइ उन्नति भएको। त्यसले गर्दा कम्पनीले आज हाम्रो जमिनमा आफ्नो आज यो जग्गामा आएर त उनीहरूले चाहिँ लाखौँ करोडौँको यहाँ यो चाहिँ 500 मेगावाटको यो प्रोजेक्ट जब बनिँदैछ भनेपछि यहाँनिर उनीहरूले अब करोड। अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो अहिले जुन चाहिँ हामीले अब तपाईँको स्ट्राइकको जुन चाहिँ प्रोग्राम गरेको छौँ, जुन चाहिँ हामीले पोस्टरिङ गरेर विरोध जनाएको छौँ यो कम्पनीलाई यो बन्द गर्नुपर्छ भनेर, जबसम्म यो मजदुरको मागहरू जबसम्म पुरा हुँदैन तबसम्मको लागि बन्द गर्नु खोजेको हो। अब यहाँनिर अब हाम्रो जति पनि भूमिहारको माग पुरा नभइन्जेलसम्म पुरा यो विरोध गराएको, तर यसमा हाम्रो कुनै राजनीतिकरण कसैले पनि नगरिदिने हामी अपिल गर्दछौँ यहाँबाट। म ल्यान्डोजरको प्रेसिडेन्टको नाताले, म ल्यान्डोजरको भूमिहारको सङ्गठनको प्रेसिडेन्ट, यहाँ हाम्रो भूमिहारा व्यक्तिहरू चाहिँ कुनै पनि राजनीतिक दलको कुनै पनि झन्डाको मान्छे हुनसक्छ, तर हामीले यहाँ राजनीतिकरण हामीले गरेका छैनौँ। सबै जनताको हक र अधिकारको लागि, यहाँको स्थानीय व्यक्तिहरूको हक र अधिकारको लागि, सम्पूर्ण भूमिहाराको हक र अधिकारको लागि आज हामी कुनै प्रकार राजनीतिकरण नगरिकन हामी सामूहिक रूपले उनीहरूको हकलाई दिलाउनुको निम्ति चाहिँ आज हामी चाहिँ अघि सरेको हो। यसलाई तपाईँहरूले भविष्यमा कुनै प्रकार राजनीतिकरण गरेर नगरिने सबै जनतालाई यहाँ भएको काङ्केबुङ, सुम्बुक, रिमिक लोधोमा समष्टि अन्तर्गत राईगाउँ, सन्मानगाउँ, तुम्फा, बतासे, सुम्बुक, झेपी, रेलिङ, कैँजले जो जतिजना जनताहरू छन्, यहाँ मात्रै नभएर सिक्किमपट्टिको जनताहरू पनि छन्, त्यो सबै जनताहरू चाहिँ तपाईँ एकमुष्ट भएर आउनुहोस्, आफ्नो हक र अधिकारको लागि तपाईँहरू सबै हामी लडौँ र कम्पनी अथवा सरकारले हामीलाई दिनुपर्ने मागहरू हामी तपाईँहरू सबै एक भएर मात्रै हामी प्राप्त गर्न सक्छौँ भन्ने म तपाईँलाई आह्वान गर्दछु।
अभी होगा है, बोल रहा है होगा, कोई ऐसा नहीं है।
हाँ जी। आप कितने दिन से यहाँ काम कर रहे हो?
मैं आया 21 से, 21 से।
21 से। अभी सैलरी मिल रहा है अभी को?
सैलरी तो मिल रहा है, बीच बीच में मिल रहा है, ऐसा नहीं है।
जी हाँ।
कोई नहीं है।
तो आप यहाँ से जो मतलब मैनेजमेंट से, आप मैनेजमेंट से है,
हाँ।
तो यहाँ से आज गणतंत्र ढंग से ये पोस्टरिङ हो रहा है
नहीं, वो सब में मैं तो कुछ ही नहीं है, जो मेरे ऊपर पोस्ट में जो है वो लोग तो हाँ, वो सब
कुछ? हाँ हाँ हाँ। तो आप क्या बोलना चाहेंगे जो यहाँ काम कर रहे हैं, आपको सैलरी अच्छे से मिल नहीं रहा है, वही सुन रहा है, तो क्या?
नहीं, सबका जैसे है अपना भी ऐसे है ना, ऐसा तो कुछ ही नहीं है ना सब।
हाँ हाँ। तो कितने दिन से आपको सैलरी नहीं मिल रहा है?
वो हो गया अभी कुछ, अभी तो सुन रहा हूँ अभी सैलरी होगा बोल के।
जी।
हाँ,
आप यहाँ से मतलब आपका घर कहाँ पे?
मैं कलकत्ता का हूँ।
कलकत्ता में। तो आप एनटीपीसी के तरफ से या सिम्प्लेक्स के तरफ से आपको कंपनी सैलरी दे रहा है?
हाँ?
कौन कौन सैलरी दे रहा है आप, सिम्प्लेक्स या सिम्प्लेक्स दे रहा है?
मैं सिम्प्लेक्स।
लेकिन अभी आपका मतलब कितनों दिनों से सैलरी नहीं मिल रहा है?
देखो, वो मैनेजमेंट मैं ये तो ये नहीं ज़्यादा कहना, जो मैनेजमेंट है वो थोड़ा उधर ही अपना जो बॉस ये है वो लोग सब है, स्टाफ वगैरह उधर ही है।
जी। जी जी, ना ना, वो तो है, लेकिन आपको सैलरी नहीं मिल रहा है बोल रहे थे, लेकिन यहाँ पे सुन पा रहा हूँ, लेकिन कितना दिनों से यहाँ का कर्मचारी को सैलरी नहीं मिल रहा है, तो आप भी तो एक कर्मचारी है ना?
नहीं, मैं तो एक कर्मचारी है।
जी।
हाँ।
तो आपको सैलरी नहीं मिल रहा है, आप काम कर रहे हैं लेकिन सैलरी आपको टाइम से नहीं मिल रहा है, वही बोल रहे थे ना? आपको क्या कहना चाहिए?
सैलरी तो ऐसे हम लोग का, मैं आया इधर 21 में, मार्च महीना में आया।
जी।
तो उसका अंदर में करीब 12-13 महीना का, 15 महीना, 13-14 महीना का बाकी है।
बाद में मिला?
बाकी है।
हाँ हाँ हाँ। तो आप काम कर रहे हैं लेकिन मतलब सैलरी नहीं मिल रहा है, काम करने में अच्छा लगता है क्या?
क्या करेगा, मजबूरी में तो कुछ तो किधर ना किधर चांस हो जाएगा तो फिर करने पड़ रहा है ना सब।
जी। हाँ हाँ।
घर संसार भी तो करना पड़ेगा जी।
ठीक है ठीक है, आप तो घर संसार चला रहे हैं, आप इतने दूर काम कर रहे हैं लेकिन आपको पैसा नहीं मिल रहा है, क्या कहना चाहेंगे सरकार, मतलब कंपनी का क्या बोलना?
देखिए सर, एक्चुअल बोलेगा जे कंपनी तो काम कर रहा है, इसमें अपना जो क्लाइंट है उसको भी देखना चाहिए ना, उसको भी पूछना चाहिए कौन क्या सैलरी मिल रहा है, नहीं मिल रहा है।
जी। ओहो।
कंपनी तो उतार चढ़ाव रहेगा, लेकिन तो भी तो क्लाइंट को भी तो पूछना चाहिए ना, जे कोई भी स्टाफ को बा कोई भी वर्कर को, हम लोग भी एक वर्कर है तो हम लोग को भी पूछना चाहिए कभी ना कभी, या आप लोग को टाइम में सैलरी मिल रहा है कि नहीं मिल रहा है।
जी। जी।
वो भी जवाबदार जिम्मेदारी जितना सिम्प्लेक्स का है उतना क्लाइंट का भी है मेरे हिसाब से।
जी। जी जी।
बाकी तो जो है सबका जैसे चल रहा है आपने भी ऐसे चलाना पड़ रहा है।
आपको कोई मतलब आपने अभी तक कंपनी की तरफ से कोई रिक्वेस्ट किया है आप सैलरी दो क्या है?
नहीं, ऐसे तो मेल जो नॉर्मली रहता है, मेल टेल करता है सब, कोई जवाब ये भी देता है, रिप्लाई भी देता है, ठीक है हो जाएगा करेगा।
जी।
अभी ये जो ये के बाद बारिश के बाद तो अभी तो मिला नहीं है।
जी।
जून महीना के बाद।
अभी 3 महीने हुआ है।
हाँ, जून महीना के बाद तो बिल्कुल अभी तो मिला नहीं होगा।
ठीक।
प्रोसेस चल रहा है, बोल रहे प्रोसेस तो चल रहा है।
ठीक है।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Minimum qualification 10 pass, male height 5.7 inches, female height 5.3 inches हुनुपर्नेछ। एज 21 वर्षदेखि 39 वर्षसम्मकाहरूले आवेदन गर्न सक्नुहुनेछ। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको साथमा स्यालेरी 51,000 भारतीय रुपियाँ। इन्टरभ्यू 6 अक्टोबर 2023 शुक्रबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।
दार्जिलिङको दसैँ पूजा सपिङ फेस्टिभल नेसनल एक्सपो 2023 15 सेप्टेम्बरदेखि 23 अक्टोबरसम्म। स्थान क्यापिटल हल। भारतभरिकै विभिन्न ठाउँहरूबाट 500 भन्दा बढी प्रडक्टहरू जस्तै household goods, handicraft, home appliances, kitchenware जस्ता सामानहरू, त्यो पनि डबल धमाका अफरको साथमा 20% off on sale, 20% off on old furniture exchange, world class imported furniture पनि पाउनुहुनेछ। मेगा एक्सचेन्ज अफरको साथमा special attraction Afghanistani dry fruits. समय बिहान 10:30 बजेदेखि 8:30 बजेसम्म।